नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उमेरले 7 दशक टेकिसके। 7 दशकको उमेरमा एक दशक त जङ्गलमै बिताए, तर उनले न गृहयुद्धबाट सिके न शान्ति प्रक्रियामा आएर सिके। यसो त उनी 10 वर्ष जनयुद्ध गर्नु अघि शिक्षक थिए। उनले सयौं विद्यार्थीलाई केही न केही सिकाए, तर आफै भने सिक्न नसकेको भान हुन थालेको छ। यसपटक निर्वाचनमा आम जनताले दाहाल नेतृत्वको पार्टी नेकपालाई लज्जास्पद रूपमा पराजित गरिदिए। जनताले सत्ताको म्युजिकल चेयर खेलेका प्रचण्डलाई नराम्रोसँग झापट हानेर सिकाउन खोजेका थिए, तर पनि प्रचण्डले चुनावमा पराजित भएर पनि पाठ नसिकेको पाइएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले आफूहरूलाई षड्यन्त्रपूर्वक हराइएको दावी गरे।
भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती समयकालसँगै के के भएका थिए पर्दाभित्र भन्ने कुरा आउँदै जाला, त्यसको अध्ययन हुँदै जाला, अनुसन्धान पनि हुँदै जाला। तर एउटा के तथ्यमा भने हामीले शङ्का गर्नु पर्दैन भने कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्।
न कि आफ्नै शैलीका कारण पराजित भएको स्वीकार गरेर सुधारिनु पर्ने थियो, तर प्रचण्डले चुनावमा देशी विदेशी शक्ति लागेर नेपालका कम्युनिस्टलाई हराएको दावी गरे। प्रचण्डले पछिल्लो समय नेपालमा विदेशी साम्राज्यवादी र पुँजीपतिको चहल पहल बढेको आरोप लगाउन भुलेनन्। नेपालबाट वामपन्थी दललाई सखा पार्न देशी विदेशी प्रतिक्रियावादी निकै ठुलो डिजाइनका साथ लागि परेको प्रचण्डको दावी छ। यो सत्यलाई जानेर वा नजानेर स्वीकार नगरे श्रमजीवी प्रति घात गरेको ठहरिने प्रचण्डको भनाइ छ। नेपालमा वामपन्थी दलको प्रभाव अझै पनि जनतामा राम्रो रहेको प्रचण्डको दावी छ। विदेशी हस्तक्षेप विरुद्ध लड्ने ताकत वामपन्थी दलहरूसँग मात्रै छ भन्ने जनताको विश्वास नमरेको प्रचण्ड बताउँछन्। यो तथ्यलाई आत्मसात गरेर सम्पूर्ण श्रमजीवीलाई एकताबद्ध गरेर अघि जान नसकेमा दुर्भाग्य हुने प्रचण्डको भनाइ छ। तर पनि सकारात्मकको भाव पैदा हुन थालेको र सबैबाट वामपन्थी दलका बीचमा एकताको माग हुन थालेको प्रचण्डको टिप्पणी छ।
यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा राम्रो छ। राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा इमान्दारिता साथ लड्ने तागत कम्युनिस्ट तागत नै हो भन्ने जनताको विश्वास मरेको छैन। र हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ।
गत फागुन 21 को निर्वाचनमा नेकपा नराम्रोसँग पराजित भएको थियो। निर्वाचन अघि नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी सहित दर्जनौं दल एकता गरे पनि चुनावमा अपेक्षित परिणाम ल्याउन नेकपा सफल हुन सकेन। निर्वाचनमा पराजित भएपछि अहिले पुनः एकताको चर्चा चल्न थालेको छ। सत्तामा हुँदा फुट्ने र सत्ता बाहिर हुँदा जुट्ने नेपाली वामपन्थी दलहरूको पुरानै रोग हो।